नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। भक्तपुर सूर्यबिनायकदेखि धुलीखेलसम्मको यात्रामा छौँ र यो बाटोको अवस्था के छ, कस्तो छ भनेर चाहिँ म हेर्न गइरहेको छु। र अहिले बाटोको अवस्था हेर्दाखेरि मलाई केही चेन्ज पनि भएको जस्तो खासै लागेन मलाई। पहिला जस्तो थियो त्यस्तै म धेरै भयो नआएको, तर पहिला जस्तो थियो त्यस्तै नै देखेँ मैले, खासै फरक चाहिँ पाइनँ यो ठाउँमा। अलिकति अगाडि के छ अब त्यो हेर्ने नै छौँ, हजुरहरूलाई लाइभ दृश्य देखाउने नै छौँ। यसरी अगाडि बढिरहेका छौँ दर्शकवृन्द। यो सडकको अवस्था यस्तै छ। यो ठाउँमा अलिकति यो माटोहरू मिलाएको जस्तो देखियो, तर खासै यो बाटोमा त्यस्तो काम छिटो भएको जस्तो र अलिकति केही प्रगति भएको जस्तो मैले चाहिँ केही पनि मानेन। यहाँ अलिअलि माटो थुपारिएको छ। यो कस्तो खालको माटो हो, के गर्नको लागि हो, होइन भने लगभग नर्मल छ भनौँ ल। अवस्था के छ, नर्मल छ। कामहरू हल्का हल्का बिस्तारै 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 भइरहेका छन्। यहाँ पाइपहरू यसरी गाड्ने कामहरू भइरहेका छन् दर्शकवृन्द। बाटोमा धुलो उडिरहेको छ, पानी आउन तयार भइरहेको छ, पानी तुरुन्तै पानी पर्ला जस्तो छ। म निस्किने बेलामा पनि पानी पर्ला जस्तो थियो, पानी परेपछि फेरि निस्किन मन लाग्दैन, अल्छी लाग्छ। त्यो भएको कारणले बरु बाटोतिरै भिजे भिजोस्, भिज्नु पऱ्यो भने भिजोस्, तर चाहिँ निस्किहाल्ने भन्ने हिसाबले म चाहिँ निस्किहालेँ। र एकछिनमा चाहिँ पानी पर्ला जस्तो छ, तर चाहिँ यो बाटोको अवस्था केही पनि दायाँ बायाँ काम त्यति विधि छैन, हल्का भएको छ। जस तयारी अवस्थामा छ भनौँ न। यो गल्लीको साइडको बाटोहरू बनाउँदै, नालीहरू बनाउँदै त्यस्तै छ काम, खासै भएको देखिएको छैन। यो बाचामारी वशिष्ठ पाइयो। यहाँ यो नालीको लागि चाहिने यो ब्लक चाहिँ यहाँ राखिएको छ। काम भित्री रूपमा भइरहेको छ, यो बाहिर देखिएको छैन, भित्री रूपमा भइरहेको छ। र मेन गर्नुपर्ने कहाँ हो त्यहाँ चाहिँ फोकस गरिएको छ भन्न चाहेँ मैले अहिलेलाई, किनकि यतातिर काम नभएको देखेर मैले। र यहाँ चाहिँ पुर्नुपर्ने अवस्था छ बाटोमा, यहाँ खाल्टोहरू देखियो धेरै। र फेरि हिँड्ने दर्शकवृन्द म यो ठाउँमा चाहिँ अलिकति काम बिस्तारै भएको देखियो, माटोहरू थुपार्ने काम। यहाँ माटोहरू थुपारिएको छ दर्शकवृन्द। यसरी यो दुवै साइडमा माटोहरू भर्ने काम भइरहेको छ। यो भिडियो उकालोसम्म जानेछ, त्यो उकालो कटे पछाडि फेरि अर्को भिडियो सुरु हुनेछ। यसरी चाहिँ भिडियोहरू बन्दै गइरहेका छन्। यो अवस्था के छ घरै बसेर हेर्न पाइन्छ। यो अहिलेको यो दुनियाँ, अहिलेको युग भनौँ न, यो सजिलो युगमा यो चाहिँ धेरै सजिलो भइरहेको छ। यो दुनियाँमा, घरमा, देशमा, विदेशमा जतासुकै बसेर भए पनि यो युट्युबको मार्फतबाट, अन्य सोसल मिडियाको मार्फतबाट हामी चाहिँ सबै कुरो देख्न सक्छौँ। यो कुरो म राख्न चाहेँ। र हामी लगभग उकालोको छेउछाउ आइसक्यौँ। यो पक्की बाटोमा सरर एकैछिनमा पुगिहालिन्छ। अब उकालोको मुखमै आइयो। अब बिग्रे बाटो सुरु यहाँबाट। यहाँ त अझै होइन, अलि माथि हो। जे होस् यहाँ पनि यो नालीहरू भइसकेको रहेछ। यो थिएन, यहाँ यस्तो थिएन। काम चाहिँ यता भएको छ, ल काम भएको छ। अब हेर्दाखेरि अलि तलैसम्म आइसकेको देखियो। यो ढुङ्गाहरू मिलाउने, यो साइडमा नालीहरू मिलाउने, यो गिटी बालुवाहरू, यो पर्खाल लगाउने, जाली लगाउने काम, यी सबै कामहरू भइसकेका छन्। भनेपछि यहाँ काम अलिक जोड तोडका साथ काम भइरहेको छ दर्शकबिन। यो अस्ति नै आउँदा र अहिलेमा अलि फरक नै छ, काम भइराखेको देखिन्छ यहाँ। र अब यता अगाडि चाहिँ के छ मेन भनेको अब यता हो। यता पनि साइडको बाटो सुरु भएको छ खन्नको लागि। दुईटा स्केभेटरले खन्ने काम भइरहेको छ। यसरी ल यो पर्खालहरू लगाएर ढलान गरेर यहाँ चाहिँ काम भइरहेको छ दर्शकबिन। फरक भनेको यही हो। यसरी चाहिँ तल्लो साइड पनि काम हुँदैछ। यो ओहो ओहो निकै बजारले उफारेको छ यसले। तल्लो साइडमा पनि यसरी काम भइरहेको छ दर्शकबिन। सरर अब त्यो बाटो पनि हिँड्नु पाइन्छ अब आउँदा। अब अर्कोचोटि आउँदा, अब अर्कोचोटि भनेको यो कालोपत्रे हुने बेलामा होला जाँच लाग्छ। अब भ्यायो भने अलिकति अगाडि पनि आउँछु, अब भ्याएन भने कालोपत्रे बन्ने बेलामा हो कि भन्ने चाहिँ कुरो हो। अब हेरौँ के हुन्छ, कति टाइम लाग्छ। अब धेरै नै टाइम लाग्यो भने त पहिले नै आइन्छ, तर यो माथिल्लो भाग चाहिँ कालोपत्रे होला कि भन्ने मलाई लागिरहेछ। तल्लो साइड पनि बाटो बन्दैछ मजाले। यो धुलो गिटी बालुवा भएको ठाउँमा खासै स्पिड कुद्नु हुँदैन, चिप्लिने सम्भावना बेसी हुन्छ। त्यो भएको कारणले बिस्तारै यहाँ ढलानहरू भइराखेको छ। यसरी काम चाहिँ भइराखेको छ। यहाँ माथि पनि काम भइराखेको देखियो। यो ढलानको काम भएको छ यो वालमा। यो माथिबाट पहिरो आउन सक्छ, त्यसको लागि ढलान गरेर वाल लगाइएको छ। ढुङ्गाको चाहिँ वाल लगाउने होला त्यहाँ माथि माथि चाहिँ। यो अवस्था देखियो। यो देखि पछाडि अब हामी अगाडि लाग्छौँ। हाम्रो यात्रा धुलीखेलसम्मको हो।
त्यो भएको कारणले यो बाटो राम्रो छ। अस्ति नै आउँदा धेरै हिलो हिलो थियो, तर अहिले चाहिँ पेलेर अहिले चट्ट राम्रो बनेको छ। यति भए कुद्नलाई मजाले कुद्छ है। र बर्खामा पनि पानी परे पनि त्यति साह्रो समस्या हुँदैन। अवस्था त्यो देखियो। यो अब यसको लागि ढकन, यो नाली छोप्ने ढकन पनि ल्याइएको छ। निकै बलियो ढकन छ। बलियो छ भन्दैमा गाडीहरू चाहिँ कुदाउन अलि नमिल्ला, तर चाहिँ बाक्लो छ क्या, बाक्लो बाक्लो ढकन देखिएको छ। छोप्ने भनौँ न, ढकन भन्दा नबुझिएला फेरि कति। यहाँ यसरी अहिले चाहिँ खाना खाने बेला भयो, त्यो भएको कारणले यसरी यो अवस्था देखियो। यो उकालोको अवस्था जे होस् राम्रो छ, पहिलाभन्दा धेरै राम्रो भइसकेको देखियो। अब पानी परे पनि त्यस्तो विधि गाह्रो छैन। अब काभ्रे जिल्ला सुरु भयो। वस्तुस्थिति लगभग यस्तै हो दर्शकवृन्द, सडकको अवस्था यही नै छ। मैले अब लामो हुनसक्छ यो भिडियो, त्यो भएको कारणले यो भिडियोलाई मैले यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। नमस्कार।